नेपाल आयल निगमले बुधबारदेखि फेरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डिजेल, पेट्रोल र मटितेलमा साबिकको खुद्रा बिक्री मूल्यमा प्रतिलिटर 2 रुपैयाँ मूल्य बढेको छ। अब पेट्रोलको मूल्य प्रतिलिटर 118 र डिजेलको मूल्य प्रतिलिटर 101 रुपैयाँ पुगेको छ। हवाई इन्धन आन्तरिक उडानतर्फको साबिकको खुद्रा बिक्री मूल्यमा प्रतिलिटर 2 रुपैयाँले वृद्धि गरेर 74 रुपैयाँ कायम गरिएको छ। एलपी ग्यास तथा हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको खुद्रा बिक्री मूल्य यथावत नै कायम राखिएको निगमले जानकारी दिएको छ। यो मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा प्रतिलिटर रु 9.35 पैसा, डिजेलमा प्रतिलिटर रु 5.80 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर रु 392.82 पैसा घाटा कायम रहेको निगमले जनाएको छ। अर्धमासिक रूपमा निगमलाई करिब 1 अर्ब 27 करोड 70 लाख घाटा रहिरहेको निगमले जनाएको छ।
यो हिजोबाट आज जस्तो राति, हिजो र आजको यो बिचमा 2077 12/3 को राति 12 बजेदेखि लागू हुने गरी भनेर हामीले पेट्रोल, डिजल, मटितेल प्लस हवाई इन्धन आन्तरिकमा 2-2 रुपियाँ मूल्य समायोजन गऱ्यौँ, वृद्धि गऱ्यौँ। जसको कारणले गर्दाखेरि अहिले काठमाडौँ उपत्यकामा निगमको डिपोभन्दा 15 किलोमिटर बाहिरको उसमा चाहिँ दूरीमा 15 किलोमिटरसम्म चाहिँ पेट्रोलको मूल्य चाहिँ भनौँ न 118 रुपियाँ पेट्रोल प्रति लिटर कायम गरेको छ भने निगमले 101 रुपियाँ डिजल र मटितेलमा कायम गरेको छ। त्यस्तै योभन्दा अगाडि चाहिँ 5 रुपियाँ बढाएको थियौँ हवाई इन्धन आन्तरिकमा, जसले गर्दाखेरि त्यति बेला 72 थियो भने अहिले चाहिँ अब 2 रुपियाँ थप भएको हुँदाखेरि अहिले 74 रुपियाँ प्रति लिटर छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएकाले नेपालमा पनि मूल्य वृद्धि भएको निगमको भनाइ छ। तर सर्वसाधारण उपभोक्ता भने लगातार निगमले मूल्य बढाएको भन्दै आक्रोश व्यक्त गर्छन्।
सरकारको पनि बढी पैसा परेकोले अब त्यो पब्लिकलाई इम्प्याक्ट परे जस्तो लाग्छ मलाई चाहिँ। तर एज अ पब्लिकबाट हेर्दा चाहिँ नगर्नुपर्ने नै हो। टाइम एन्ड अगेन जति बेला पनि बढाइराख्ने होइन। अब यो चाहिँ अब झन् अहिले भर्खर कोरोनाको यस्तो इकोनोमिक क्राइसिस भइरहेको बेलामा पब्लिकहरूलाई अहिले नै यो बेलामा चाहिँ बढाउनु ठिक हो जस्तो लाग्थेन मलाई। बरु अलिक पछि सिचुएसन हेरेर अलिकति इकोनोमिक ग्रोथ भइसकेपछि चाहिँ गर्दा भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब के भन्नु नमिल्ने हो, अब बढाएको बढाइ छ। अब हामीलाई त अब आवश्यक परेको कारणले अब त्यही अनुसारले हाल्नु परिहाल्यो, त्यही हो। अब खास त्यस्तो अब राजनीतिक प्रभाव होला के होला त्यो त हामीलाई थाहा भएन, तर पीडित त पीडितै हो हामी पनि होइन।
खुसी त कहाँ हुन्छ मान्छे, यहाँ लकडाउनमा मारेको मारेछ, अहिले पनि त्यस्तैमा पनि बढेको बढै छ, कति महँगो महँगी छ। जनतालाई अब जति महँगो भए पनि अब चलाउनु परिरहेको चिज त चलाउनै पर्यो।
आयल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने निगमको भनाइ छ। डलरको रेट, क्रुड आयलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबढ गराउने निगमको भनाइ छ।
यसको मुख्य कारण चाहिँ हामीले एकदम पहिले पनि भन्यौँ, यसमा वास्तवमा हाम्रो केही पनि हात छैन होइन। योभन्दा अगाडि पनि हामीले भन्यौँ न हामी अन्तर्राष्ट्रिय बजारलाई हामी कुनै किसिमको हस्तक्षेप गर्न सक्छौँ वा त्यहाँ कुनै प्रभाव पार्न सक्छौँ, केही पनि सक्दैनौँ होइन। र यसमा भनौँ न एक प्रकारले निगम नेपाल सरकारको भन्दा पनि यो अन्तर्राष्ट्रिय बजारकै प्रभाव हो। यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि आजको मितिमा हेर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ 69-70 डलरको हाराहारीमा चाहिँ यो ब्रेन्ट क्रुड पुगेको छ होइन। अब यो निरन्तर बढिरहेको अवस्था छ, अब यो कहिलेसम्म जान्छ, तर हामीले चाहिँ के आश गरेका छौँ भने धेरै लामो समयसम्म त्यस्तो नहोला भन्ने एउटा आश चाहिँ हामीले गरेका छौँ होइन।
नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आईओसीसँग इन्धन खरिद गरेर नेपालमा बिक्री गर्दै आएको छ। आईओसीले पठाउने मूल्यमा ढुवानी, सरकारी कर, राजकट्टी, व्यवसायीको कमिसन, निगमको प्रशासनिक लगायत खर्च जोडेर खुद्रा मूल्य निर्धारण हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता दनवार, काठमाडौँ।